जनताको विश्वास जित्छ ऊ हुन्छ हैन। बालेन जिते बालेन होलान्, कुलमान जिते कुलमान होलान्।
मानवता चुन्नु भएको
स्वतन्त्र हिसाबले म अहिले पनि सहयोग गर्छु र उहाँ प्रधानमन्त्री बनेको हेर्न मन छ। सारा नेपालीले, म मात्रै होइन सारा नेपाली हेर्न मन छ।
सबैले देशको विकासलाई, देशलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु पर्यो।
थियो। राख्नु पर्यो।
त्यसपछि बल्ल राजनीति हो, त्यसपछि बल्ल अन्य चाहिँ क्षेत्रमा लाग्ने हो।
अब जेनजी युवाले यो चुनावपछि चाहिँ नेपाल अलिकति राम्रो बन्छ है भन्नेमा सबैजना पुगेको छ। तर त्यो हिसाबले पनि हामीले अहिले चाहिँ विश्वास गरेर हामीले अब चुनावमा चाहिँ यो जेनजीलाई राम्रो मान्छेलाई जिताउनुपर्छ, हाम्रोलाई होइन राम्रोलाई गर्नुपर्छ भन्ने कारणले त्यही छ, सबैको भनाइ त्यही छ।
तपाईँहरूले भने जस्तै
देशको हितमा, देशको पक्षमा, देशको विकासको लागि, देशको हितको लागि, राष्ट्रियताको लागि हैन, राष्ट्रियतालाई चाहिँ पहिलो प्राथमिकता राखेर काम गर्ने हो भने यो देश चाहिँ छिटै यो देशले चाहिँ विकासमा फड्को मार्छ।
काठुली फेर्छ, फर्को मार्छ। अन्त त हस्तान्तरण गरेरै छाड्नु भएन हजुरहरूको टिमले।
आज हामीले चाहिँ प्रहरी, ट्राफिक प्रहरी र प्रहरीविदलाई चाहिँ आज हाम्रो आइजी साहबलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ होइन। पहिले पनि गर्न त हामीले भित्र पठाइसकेका थियौँ पहिले नै होइन, तर आज चाहिँ हामीले विधिवत रूपमा चाहिँ आज सम्पूर्ण हस्तान्तरण गऱ्यौँ। आज चाहिँ
छोटो समयमा यति ठुलो ऐतिहासिक काम गर्नुभएको छ तपाईँहरूको कोटेश्वरको जनताहरू, तपाईँहरू मिलेर हेर्नुहोस् त सम्भव रहेछ नि देशमा।
यस्तो छ, अब होइन यस्तो छ, अब यो त छोटो समय त यो त अहिले त धेरै भयो होइन। हामीले त्यो जेनजी 23 र 24 गते 26 गते त ट्राफिकलाई हामीले पठाइसकेका थियौँ। हेर्नुहोस् नेपालमा कहीँ पनि थिएन त्यो चाहिँ हामीले कोटेश्वरमा ट्राफिक चाहिँ रोडमा नभएको कारणले गर्दाखेरि ट्राफिकलाई चाहिँ 23 र 24 को घटनापछि 26 गते हामीले भित्र पठाइसकेका थियौँ। यो चाहिँ अलि लङ भयो, यो चाहिँ अहिले हामीले चाहिँ अलिकति पुनर्निर्माण गर्न टाइम लाग्छ होइन, सम्पूर्ण चाहिँ अलिकति टाइम लागेर हामीले अहिले चाहिँ गरेको हो। तर हामीले अगाडि जनता लागे पऱ्यो के नहुने अहिले जनता
भनेपछि जनताहरू लागि पऱ्यो भने त हुने रहेछ नि त सम्भव। हेर्नुहोस् त देशमा अब जेनजी आन्दोलन पछि त के हुँदैन भन्ने भनेर जनताहरू चिन्तित हुनुहुन्थ्यो।
अब यस्तो छ, अब अहिले अब थाहा हुन्छ। अब चाहिँ अब यो चुनावपछि चाहिँ अब यो नेपाली जनताले देख्छन्। अब हाम्रो चाहिँ तपाईँको चाहिँ पहिलेको जुन एउटा प्रस्ताव थियो होइन, अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो जेनजी युवा आएको छ क्या। अब जेनजी युवाले यो चुनावपछि चाहिँ नेपाल अलिकति राम्रो बन्छ है भन्नेमा सबैजना पुगेको छ। तर त्यो हिसाबले पनि हामीले अहिले चाहिँ विश्वास गरेर हामीले अब चुनावमा चाहिँ यो जेनजीलाई राम्रो मान्छेलाई जिताउनुपर्छ, हाम्रोलाई होइन राम्रोलाई गर्नुपर्छ भन्ने कारणले त्यही छ, सबैको भनाइ त्यही छ।
तपाईँहरूले भने जस्तै हाम्रोलाई होइन राम्रोलाई भने जस्तै अब राम्रो राम्रो एक हुन थाले भनेको छन् नि कुलमान, बालेन, रवि।
राम्रोलाई एकदम एकदम राम्रो बुढा सर। अब यस्तो छ, अब बुढापाका चाहिँ अब यो चाहिँ अब बुढापाकाले चाहिँ गएर यो धर्मकर्म होइन एक महिना डेढ महिना कता गएर बस्छ नि, त्यो बस्ने बेला भएको छ। जस्तै अब गगनले भनिसकेको छ, गगनहरू त डराइसकेको छ, काङ्ग्रेस एमाले माओवादी डराइसकेको छ, यिनीहरू पनि एक हुने सम्भावना छ होइन। अब यिनीहरूले चाहिँ के गर्नु पऱ्यो भने धर्मकर्म एक महिना दुई महिना चाहिँ विश्राम लिनु पऱ्यो भन्छु म चाहिँ।
भनेपछि देशको बागडोर सम्हाल्न अब बालेन, रवि, कुलमानलाई दिनु पर्यो।
बालेन रवि कुलमान, बालेन रवि कुलमान, अब तपाईँको चाहिँ गोपी हमाल आउला होइन, हर्क साम्पाङ आउला, यिनीहरूलाई सबैलाई मिलाउनु पर्छ होइन। तिनवटा त मिलिसक्यो, अब सबै मिलेर चाहिँ देश बनाउनु पर्छ भन्नेमा छ।
होइन कतिपय खुसी हुनुहुन्छ आज प्रहरीहरूलाई जसरी तपाईँहरूले सेवामा फेरि फर्किनको लागि आज हस्तान्तरण गर्नुभएको छ, आइजिपी साहब आउनु भएको छ।
आज त हस्तान्तरण हो। हामीले यहाँ पुनः स्थापना भएका पुलिस चौकीमा सबैभन्दा पहिलोमा पर्छ यिनीहरू है। प्रहरीहरूले चाहिँ सेवा सुरु गरेको धेरै भइसक्यो। आज एउटा औपचारिक चाहिँ हामीले हस्तान्तरण कार्यक्रम मात्रै हो यो है।
हेर्नुहोस् त हजारौँ जनताहरूको घुइँचो छ आज।
यहाँ चाहिँ समुदायको चाहिँ ठुलो सहयोगले चाहिँ प्रहरीलाई पनि बल पुगेको छ र प्रहरीहरूले पनि समुदायमा राम्रोसँग चाहिँ भिजिनु भएको छ क्या। समुदायको विश्वास प्रहरीले पनि यहाँ जित्न सकेको छ। त्यो कारणले समुदाय र प्रहरी मिले, समुदाय र प्रहरीको चाहिँ आपसी सद्भावबाट चाहिँ यो सम्पन्न भएको हो, सम्भव भएको
यसरी प्रहरी मिले, यसरी समुदाय मिले जस्तै अब देशको लागि मिल्नुपर्छ भनेर आज यहाँ समूह बीच नै आवाज आइरहेको छ।
हो। त्यो सन्देश होइन, त्यो सन्देश जाओस् यसरी समुदाय बस।
जाओस्, खुसी हुनुहुन्छ जसरी अहिले यो होइन तपाईँहरूको यो काम भइराख्दाखेरि धेरैले कुलमान, बालेन, रवि मिल्दाखेरि ओहो अब त केही आशा पलाएको छ भन्दैछ नि बा, तपाईँ ज्येष्ठ नागरिक पनि हुनुहुन्छ।
अब राजनीतिको आफ्नो पाटोमा छ है।
तपाईँको विचार भनिदिनुहोस् आज जनतालाई।
म यो पार्टी के छैन
धेरै भोटो फाटिसक्नु भएको छ, धेरै नेता चुनिसक्नु भएको छ, देश बनेनन् भन्छन्।
होइन, राजनीतिक कुरो मैले गर्दिनँ है, मलाई गर्न आवश्यक पनि छैन है।
हो
तर के हो भन्दाखेरिमा चाहिँ सबैले देशको विकासलाई, देशलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु पर्यो।
राख्नु पर्यो।
त्यसपछि बल्ल राजनीति हो, त्यसपछि बल्ल अन्य चाहिँ क्षेत्रमा लाग्ने हो।
एक महिना डेढ महिना कता गएर बस्छ नि, त्यो बस्ने बेला भएको छ। जस्तै अब गगनले भनिसकेको छ, गगनहरू त डराइसकेको छ, काङ्ग्रेस एमाले माओवादी डराइसकेको छ, यिनीहरू पनि एक हुने सम्भावना छ होइन। अब यिनीहरूले चाहिँ के गर्नु पऱ्यो भने धर्मकर्म एक महिना दुई महिना चाहिँ विश्राम लिनु पऱ्यो भन्छु म चाहिँ।
भनेपछि देशको बागडोर सम्हाल्न अब बालेन, रवि, कुलमानलाई दिनु पर्यो।
बालेन रवि कुलमान, बालेन रवि कुलमान, अब तपाईँको चाहिँ गोपी हमाल आउला होइन, हर्क साम्पाङ आउला, यिनीहरूलाई सबैलाई मिलाउनु पर्छ होइन। तिनवटा त मिलिसक्यो, अब सबै मिलेर चाहिँ देश बनाउनु पर्छ भन्नेमा छ।
होइन कतिपयले यो जतिसुकै मिले पनि जोसुकै मिले पनि पुरानोले नै अहिले होइन चुनाव जित्छन्, पुरानो नै प्रधानमन्त्री हुन्छन्, स्टन्टबाजीहरूले के गर्न सक्दैनन् नि, बालेन रवि कुलमान भनेका स्टन्टबाजहरू हुन् भन्ने छन् नि कतिपय साथीहरू।
होइन। यस्तो छ, दुई चारवटा त सुन्नु न, सर दुई चारवटा त पुराना आउँछन् होइन, दुई चारवटा नआउने होइन, दुई चारवटा आउँछन् पुराना पनि होइन। धेरै बहुमत चाहिँ हाम्रो नयाँको आउँछ, तर पुरानो पनि दुई चारजना आउँछ, आउँदैन भन्दैन, तर दुई चारवटा आउँछ। दुई चारवटा त्यस्ता मान्छे पनि राम्रा पनि मान्छे छन्, पार्टीमा पनि राम्रा मान्छे छन् होइन, काङ्ग्रेसमा पनि राम्रो छन्, माओवादी पनि छन्, एमाले पनि राम्रो छन्, राप्रपा राम्रो छन्।
तर बहुमतै बालेन शाह, रवि र कुलमानकै आउँछ।
बहुमत त आउँदैन यिनीहरूको, कन्फर्म यिनीहरूको बहुमत त एकखेप माओवादीको 64मा थियो, माओवादीको 64मा आएको थियो नि, 64 कतिमा हो, 64मा हो, त्यस्तै यो ताली रासोको आउँछ, नयाँको राम्रो आउँछ।
बालेन प्रधानमन्त्री भएर छाड्छ तपाईँहरूको धारणा त्यही हो जनताहरूको। हो हो
यो ताली त्यो एकखेप माओवादी लहर थियो नि, त्यस्तै हुन्छ यो ताली।
होइन, बालेन शाहको खुब प्रशंसा गर्नुहुन्थ्यो तपाईँले, काठमाडौँ हराभरा बनाए, राम्रो बनाए, चिटिक्क बनाएर साथ पनि दिनुभएको थियो।
हो, म त अहिले पनि चाहन्छु,
तपाईँले भन्नुहुन्थ्यो बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भनेर। अहिले त हेर्नुहोस् त उम्मेदवार बनिसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको साझा उम्मेदवार।
मैले त भनिरहेको छु अगाडिदेखि, मैले अगाडि नै बालेनलाई मैले धेरै सहयोग गरेको मान्छे हो होइन। मैले अहिले पनि र उहाँलाई उहाँको स्वतन्त्र हिसाबले म अहिले पनि सहयोग गर्छु र उहाँ प्रधानमन्त्री बनेको हेर्न मन छ सारा नेपालीले, म मात्रै होइन सारा नेपाली हेर्न मन छ एकदम एकदम।
हजारौँ जनताहरू आज कुनै आन्दोलन होइन, कुनै पनि यो सभा होइन, होइन जनताहरूको हेर्नुहोस् त लर्को यहाँ आज कोटेश्वरमा प्रहरीहरू पनि त्यस्तै छ।
ए हो हो हो, प्रहरी अहिले प्रहरी त भिड छ यहाँ, मान्छे पनि भिड छ, प्रहरी मात्रै भिड छ, मान्छेको भिड छ हेर्नु, प्रहरी त उहाँहरूको ऊ भइहाल्यो, मान्छे कति आएको त ल हेर्नु त।
जनताले परिवर्तन खोजेको यो एउटा उदाहरण पनि हो।
एकदम परिवर्तन भइसक्यो, परिवर्तन खोज्या पनि छ, परिवर्तन हुँदैछ सर। अब
के भन्नुहुन्छ यो तिनवटा फेरि फुट्ला भन्ने पनि कतिले भनिरहेको छ, कुलमान, बालेन, रवि फेरि होइन सत्ताकै कारणले फुट्छ भन्ने मान्छेहरू पनि धेरै छन् है।
सर मैले अगाडि पनि मैले सर मैले अगाडि पनि भनेको छु, मैले फेरि पनि यो चुनावपछि यस्तो नहोस् होइन, उनीहरूलाई सुझाव चाहिँ एक भएर जानु पर्यो। फुटेपछि फेरि पुरानै दल आउँछन्, फुट्यो भने अब कति फुट्यो भने त नराम्रो, त्यो कारणले नयाँ दललाई चाहिँ अहिले हामी के सुझाव दिन्छौँ भने अब तपाईँको चाहिँ एक भएको छन् नि, तिनवटा एक भएको छन्, गोपी पनि आउनु पऱ्यो, हर्क पनि आउनु पऱ्यो, पाँचजना भयो भने त झन् राम्रो हुन्छ। अहिले त तिनवटा छन्, मैले त यी दुईवटालाई पनि सुझाव दिन्छु तपाईँहरू आएर मिल्नुहोस् र पाँचैजना नफुट्नुहोस्, पछिसम्म चाहिँ यो काङ्ग्रेस एमाले माओवादी जस्तो फुटेर नहिँड्नुहोस्, फेरि फुट्यो भने केही गुन्जाइस छैन, फेरि पुरानो आउँछन्। म अहिले नयाँलाई चाहिँ त्यो सुझाव
तर बालेनले धोका दियो महानगरमा, 5 वर्षै मेयर हुनुपर्ने किन छोडेर गए अब भन्ने पनि धोकेबाज रहेछ बालेन शाह भन्ने नि छन् है फेरि।
सर। अब यस्तो छ, अब सर होइन, छैन छैन छैन, अब यस्तो छ, अब उहाँले मेयर साहब प्रधानमन्त्री बन्नुपर्छ होइन, उहाँले काठमाडौँ मात्रै बनाउनु भएको छ मेयर साहबले होइन, अब देश बनाउनुपर्छ भनेर सबै लाएर उहाँलाई सबै जनताले नै जनताको बालेन शाह, रवि लामिछाने सबै मिलेर बनाउने हो, बालेनले मात्रै बनाएन, सबै जनताले मिले पनि बन्छ होइन।
देश बनाउँछ त बालेन शाहले, तपाईँलाई लाग्छ 100%?
बालेनले मात्रै के गर्नु, बालेनले काठमाडौँ सुन्नु न सर, काठमाडौँ सर यस्तो छ, काठमाडौँ सर मलाई त यस्तो छ, भ्रष्टाचारहरूलाई त अब हाम्रो त अहिले नेपालमा भ्रष्टाचार छ, जहाँ पनि भ्रष्टाचार छ हेर्नुहोस्, त्यो हिसाबले पनि राम्रो मान्छे आउनुपर्छ भनेर बालेन शाहलाई हामीले पहिले काठमाडौँको मेयर देख्यौँ, अब उहाँले नेपालको प्रधानमन्त्री देख्नुपर्ने छ।
होइन, यति धेरै विश्वास छ नि तपाईँलाई बालेन शाहको, किन यति धेरै कन्फिडेन्ट, किन यति धेरै विश्वास बालेन शाहको नाम लिने बित्तिकै?
सबै जनताले भनेको छन्, उहाँले होइन, उहाँले भने होइन, सबै जनताले गर्दा उहाँले राजीनामा पनि दिँदै हुनुहुन्छ। अब लगभग माघमा चाहिँ तपाईँको चाहिँ
भनेपछि बालेनको चाहना भन्दा पनि जनताको चाहना हो यो प्रधानमन्त्री बालेन।
जनता एकदम जनताको चाहना हो, तर रवि लामिछाने, तपाईँ बालेन शाह सबै आउनु पर्यो। अब कुलमान, हर्क, गोपी, राम्रो राम्रो माननीय सुनिल केसी होइन, यस्ता मान्छे सबैजना एकजुट भयो भने देश बन्छ। मलाई विश्वास छ प्रधानमन्त्री बालेन शाह 5 वर्षलाई चाहिँ हुनुपर्छ भन्ने पक्षमा छु सर म।
भनेपछि मान्य सुनिल केसीको पनि नाम जोडिरहेको छ।
एकदमै माननीय सुनिल केसीको नाम जोडिरहेको छ होइन, अब उहाँले पनि अब के गर्ने भनिरहनु भएको छ होइन। मलाई लाग्छ यो 2 नम्बरबाट चाहिँ माननीय सुनिल केसी उठ्नुभयो भने जित्नुहुन्छ, म तत्पर लाग्छु उहाँको लागि, तत्पर लाग्छु सर म।
हुन्छ, एकदम राम्रो काम गर्नुभएको छ।
हस्,
प्रहरी हाम्रो साथी भनेर जुन खालको उदाहरण एउटा स्लोगन छ, त्यो उदाहरण आज कोटेश्वरका जनताहरू तपाईँहरू मिलेर एउटा देखाइदिनु भएको छ।
एकदम एकदम आज एकदम सबै आज चाहिँ एकदम आज हामीले प्रहरीलाई चाहिँ आज हामीले चाहिँ कस्तो छ, हाम्रो जनताले के गरेको छ भनेर सबै हामीले देखायौँ होइन। सम्पूर्ण आज हस्तान्तरण पनि हुँदैछ हामीले होइन, कार्यक्रम पनि हुँदैछ। अब हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्नेमा पक्षमा छौँ सर।
हुन्छ, हस् है।
त्यो त स्वाभाविकै हो, जसले जनताको विश्वास जित्छ ऊ हुन्छ होइन। बालेन जिते बालेन होलान्, कुलमान जिते कुलमान होलान् होइन, अब अर्को कोही व्यक्ति होला होइन।
महानगरमा चुन्नु भएको थियो। होइन, तपाईँहरू त कतिको खुसी हुनुहुन्छ तपाईँहरूको महानगरको मेयर साहब, तपाईँहरूले भोट दिएर मेयर बनाउनु भएको मान्छे अब प्रधानमन्त्री बन्ने भयो, लाइनमा हुनुहुन्छ, अब धेरैले आश गरेको छ अब बालेन शाह नै हो प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रो शुभकामना। हजुर ल, ठिक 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 छ, ठिक छ, ठिक छ। त उहाँको होइन, हामी किन खुसी, हामी खुसी नै छौँ नि, खुसी छौँ।
गर्छ त बालेनले, जसरी काठमाडौँलाई हरियाली बनाए भन्छन्, राम्रो बनाए भन्छन्।
अब त चुनावको कुरो परिणाम के आउँछ कस्तो हुन्छ अहिले भन्न सकिँदैन है। स्थानीय तहमा होइन, अहिले सुन्नुहोस् न, होइन होइन अहिले होइन, त्यो पछाडि कुरो पछाडि सुन्नुहोस्।
तर बालेन शाह प्रधानमन्त्री भइहाल्यो भने के लाग्छ तपाईँलाई?
अहिलेको हकमा चाहिँ काठमाडौँको मेयर भएर बालेनले जति गर्नुभएको छ त्यो सबैले देखेका छन्, प्रशंसनीय छ।
हजुर,
भोलिको कुरो अहिले भविष्यवाणी कसैले गर्न सक्दैन, त्यो हो नि कुरो।
सक्दैन। तर एउटा युवा प्रधानमन्त्री त पाउँछ नि देशले।
यो ठिक छ, हाम्रो शुभकामना छ, त्यसमा त हाम्रो शुभकामना छ, त्यो त ठिक छ।
शुभकामना। भोट हाल्ने कि नहाल्ने बुवा?
किन होइन, अनि भोट त अब हेरौँ त्यो शेषमा बाँचिएछ भने अब कहाँ कहाँ हालिन्छ, कहाँ हालिन्छ थाहा छैन भोटको कुरो होइन।
सल्लाह सुझाव त के छ ल तपाईँको? काठमाडौँका जनता त सचेत छन्, भोटसँग नोट त साट्दैनन् काठमाडौँका जनताले, देखाइदिइसक्नु भएको छ होइन?
होइन, काठमाडौँका साट्दैन, काठमाडौँकाले भोटसँग नोट साट्नेमा त बालेनले जित्दै जित्थेन नि।
केही छ सल्लाह सुझाव नयाँ जुन?